सम्पूर्णमा नमस्कार, दोबारदान अनि welcome to my daily vlog. सधैँको जस्तो अहिले पनि पार्क माक्सिमारबाट यो भ्लग सुरु गरिरहेको छु र अहिले चाहिँ हामी जाँदैछौँ पार्ट टाइममा। धेरै दिनपछि पाएको पार्ट टाइम छोड्नु हुँदैन होइन, गोजी खर्च, खाना खाने खर्च, मेन चाहिँ गोजीमा पैसा छैन अनि अरू जस्तो घरबाट मगाउने पनि मैले सोचेको छुइनँ र चाहिँ आफै यताउति मेन्टेन गरिँदैछ। र आज चाहिँ हामी जाँदैछौँ कन्स्ट्रक्सन साइटमा, सायद देखाउनु मिल्दैन फुटेजहरू, अब के छ काम थाहा छैन, अलिकति हार्ड लेबरकै काम छ भन्नुभएको छ, अब गएर थाहा हुन्छ बेल्चा हान्ने हो कि सामान ओसार्ने हो कि खन्ने हो कि जोत्ने हो कि होइन, त्यही गएर थाहा हुन्छ। अहिले चाहिँ जाँदैछौँ हामी दुई भाइ। दाइलाई चाहिँ मैले क्यामेरामा देखाएको छैन, अलिकति अप्ठ्यारो फिल गर्नुहुन्छ र यसरी देखाउँदैनन् पनि भन्दैनन् पनि अरूले युरोपमा कस्तो दुःख छ भनेर सानमा होइन दामी दामी गेटअप हानेर दामी ठाउँमा फोटो खिच्ने, टिकटक बनाउने, रिल्सहरू बनाउने मात्र गर्छ। म पनि गर्छु, तर त्यसको साथसाथै सुख मात्र होइन दुःख पनि त देखाउनु पर्यो नि। How Nepali youth is surviving in Europe, Croatia भन्ने कुरा न हो। एकदमै विदाउट फिल्टर म चाहिँ त्यही देखाउने प्रयास गरिराखेको हुन्छु है त। ए आइसक्यो पार्ट टाइममा, मालिकहरू नभएको बेला फोटो खिचेको। यहाँ छ नि, यहाँ ऊ यहाँबाट ऊ यो तल त्यो पाइपको छेउसम्म चाहिँ 20 सेन्टिमिटर गहिरो अनि 150 सेन्टिमिटर चौडा खाल्डो खन्ने काम पाइएको छ है। ल त्यही गर्न आँटेको, अब गर्न आँटेको भन्दा पनि सुरु गरियो। आजको काम चाहिँ यति गरियो, उहाँ तलसम्म पुग्नु छ। अब चाहिँ खाना खाने ब्रेक। भर्खरै खाना खाइयो कि तर जाडो भयो बरै, अब बाध्यताले भए पनि काम गर्नुपर्ने भयो जिउ तताउनुको लागि। कस्तो काम नै जाडो क्या यहाँनिर। यहाँ हेर्नु यो जाडोमा मरिमरि अघि बिहान आउँदा त जोसमा यस्तो हानियो यहाँ माथिदेखिको, यहाँ अहिले भात खाएर हान्न आएको, जाडो पनि त्यस्तै भयो, हातै चलेको छैन पुरा, हातको यो जोर्नीहरू दुखिरहेछ। ठेला फुटे, ला ठेला फुटेर खुन पो आएछ, थाहा नै छैन यार। यस्तै हो युरोपमा दुःख चाहिँ यही हो। यहाँनिर अब ठुलो सपना बोकेर नआउने नि, केही नभेटाउँदाखेरि बेल्चा हान्नुपर्छ। तर एक दिन बेल्चा हान्नु, दुई दिन बेल्चा हान्नु भने एक महिना मजाले खाएर सुत्नु पनि सकियो है। फेरि कोही बेला काम गर्दाखेरि गर्मीले जिउ तातेर टी सर्टमै पनि गरिन्थ्यो, बिहान जोसमा गरेको पनि। अहिले चाहिँ ज्याकेट लाएर पनि यस्तो जाडो हुँदैछ। यो जाडोमा नाली खन्ने काम सकिसक्यो अनि यो ढिस्को चाहिँ तल लगेर त्यही नालीमा हाल्दैछौँ सुरुमा। या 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 ओ छिटो गर भन्दैछ र होइन, तल हाल्ने अनि त्यसपछि यो सफा गर्ने उ ल्याउँदैछ लेभल गर्नको लागि। यो चाहिँ हामीले खाल्डो खनेर सकाइसकेको छौँ है। यति हामीले खनेको ठाउँ चाहिँ कोरिसक्यौँ अनि यहाँ डोजर ल्याएको थियो, डोजरले चाहिँ यो वरिपरि पोर्दैछौँ। फेरि अब यो माटोको माथि सबै ग्राभल गरेर यो ठाउँ जम्मै ग्राभल गरेर अनि मात्र निस्किन्छौँ। मजा आइरहेछ काम गर्नु। हेर्दा हेर्दै यति भरिसकेछ अघि नैको ठाउँ, यहाँबाट अब यति बाँकी अनि त्यसपछि काम तमाम। फाइनली चाहिँ आजको बेल्चा हनाइ पनि सकिसकेको छ। तर हानियो सुरुमा गाह्रो लागेको थियो, तर लास्टमा त्यस्तो गाह्रो भएन है। यही हो हाम्रो वर्किङ साइट चाहिँ, यो भुइँमा सेतो देखिएको यहीँनिर हो। खनेर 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 टक्क सबै सकाइयो। यति ढिस्को बाँकी छ, अब यो ढिस्को पनि बोलाउँछ होला कुनै दिन यो हाल भनेर। सुरुको बेल्चा हनाइ जस्तो गल्लिएन, काम मजाकै भयो। र आज चाहिँ काम यतिमै सकाएर अब हामी लाग्दैछौँ आफ्नो यथास्थानतिर है त। काम गरेको चाहिँ खासै देखाउनु पाइएन किनभने बसहरू हुनुहुन्थ्यो। यही हो साइट, लास्ट टाइम बेल्चा हानेको भ्लग यही हो, यही बेल्चा हानेको थियो। त्यसपछि साथीहरू आएको थिए अनि अहिले चाहिँ आफू आइयो। जोस वर्किङ साइट यही हो, नयाँ घर।
र सुरुमा त आत्तिएको थिएँ बेल्चा हानेर मरिन्छ कि भनेर होइन, तर त्यस्तो गाह्रो भएन। बिचमा चाहिँ खाना खाइसकेर गर्दा चाहिँ अति नै गाह्रो भएको थियो, हातहरू यो चिसोले खाएर होइन, चल्दै नचल्ने, एक हान्दा पनि दुख्ने। तर के गर्ने त, अब गर्नै पर्छ, पैसा यसैमा छ होइन। अब पार्ट टाइममा यसो आफूले पाएको काम छोड्नु हुँदैन भन्छन् होइन, छोड्नु पनि मिलेन। यसो पकेट मनी अनि आफूलाई यहाँ सर्भाइभ गर्नलाई खाना खानुको लागि पैसा हुन्छ। नेपालकै कन्भर्ट गऱ्यो भने त 30-40 युरो भनेको धेरै नै हुन्छ नेपालमा होइन। अनि अब पैसा पठाउने भन्ने कुरा पनि हुँदैन, तर आफू सर्भाइभ गर्नको लागि यसो खाने खर्चहरू निकाल्नको लागि चाहिँ भने यहाँ यसरी एक दुई दिन साइटमा काम गऱ्यो भने इनफै पुग्छ हामीलाई हाम्रो खानाको लागि। यही हो साइट। टक्क बसले चाहिँ ल्याएर अफिसमा छोडिदिएको छ। अब चाहिँ हामी लाग्दैछौँ आफ्नो होस्टेलतिर। Hell favourite drink from Croatia. अलिकति भए पनि राहत भएको छ, अलिकति भए पनि पैसा आयो नि त गोजीमा। न त यसो सम्झ्यो भने त बिजोकै हुन्छ नि यार, तर त्यसरी सोचेर हिँडिँदैन, एकदमै आशावादी भएर अप्टिमिस्टिक भएर हिँडिन्छ होइन। उपरवाला है, जे हुन्छ राम्रैको लागि हुन्छ, बिजोग हुँदैन भन्ने थाहा छ। ल आजको दिन पनि यस्तै काम गरेर बित्यो। हजुरहरूलाई कस्तो लाग्छ त मेरो भ्लग कमेन्ट गर्नु होला है त। यति भन्दै आजको यो भ्लगलाई यहीँ एन्ड गर्न चाहन्छु। यस्ता दोबिजेन्या, dobro večer, laku noć, जय नेपाल, जय मातृभूमि।